So today is 17th of April. आजको ठ्याक्कै एक महिनापछि के हुनेवाला छ भने मेरो विपासनाको लास्ट डे हुनेवाला छ। अनि I'm so excited. मैले 2023 देखि नै विपासना जान्छु भनेर अप्लाई गरिरहेको थिएँ। I got rejected time and again, time and again, waiting list, got rejections. अनि फाइनली 2025 को मे 7 देखि मे 18 सम्म चाहिँ म विपासनामा हुनेछु साकादामा स्पेनमा। अनि नर्भस पनि छु, अलिकति एक्साइटेड पनि छु। अनि I really wanted to take this experience होइन। सो यो भिडियो चाहिँ मैले 17th of अप्रिलमा बनाइरहेको छु, just to check back after I come back from Spain next month. म 7मा जान्छु। 7को बिहान 7 बजेको फ्लाइट छ, 9 बजे स्पेन म्याड्रिड पुग्छु। अनि त्यसपछि लन्च गरेर त्यहाँबाट अलरेडी गाडी बुक गरिसकेँ। अनि दिउँसो त्यहाँबाट जान्छु म अभायल। अनि 8बाट स्टार्ट हुन्छ के अरे, त्यो 7को बेलुकादेखि नै सुरु हुन्छ होला, खै के हो थाहा छैन। अनि त्यसमा 10 डेज नोबल साइलेन्स अनि यो के के हो विपासनाको सबै कुरा झेल्छु। But I'm really excited, किनभने यो चिज लाइफको यो पोइन्टमा आएर चाहिए पनि थियो अनि मलाई गर्नु पनि मन थियो। सो let's see के हुन्छ। अनि I don't know, के म फेरि भिडियोजहरू बनाउँछु बनाउँदिनँ, तर डेफिनेटली विपासनामा एक्सपिरियन्स कस्तो भयो चाहिँ म भिडियो बनाउँछु। अनि यो चाहिँ एउटा एक्साइटमेन्टवाला भिडियो, यो चाहिँ मलाई फेरि पछि फर्केर आएर यो भिडियो हेर्नु छ। That's why I'm making this. So finally भोलि चाहिँ विपासनाको लागि जाँदैछु म। अनि म के के लग्छु भनेर भिडियो बनाउँछु भनेर पहिलेदेखि सोचिरहेको थिएँ। अनि what I have packed for my first time Vipassana भनेर। So let's jump into that. म के के प्याक गर्नेवाला छु। फर्स्टमा चाहिँ टी सर्ट 5वटा छ, सायद पुग्छ होला। त्यसपछि ट्र्याकहरू छ 5वटा, अनि बेडसिट, टावल, अन्डरवेयर्स, मोजा, अनि यो एउटा चाहिँ एक्स्ट्रा यत्तिकै लानु खोजिरहेको छु म। अनि यो चाहिँ राति सुत्दा लाउनु भयो। अनि यो एक्स्ट्रा एउटा हुड्डी, अनि त्यो क्याप पनि लान्छु, अनि चप्पल। So now I'm traveling to Spain to go to Vipassana. I'm quite nervous, excited, and mixed feelings. Have mixed feelings. Let's see how it goes. Let's do this. म मड्रिड आइपुगेँ होइन। अनि त्यसपछि अहिले 11 बज्यो, 2 बजे चाहिँ त्यो विपासना जाने गाडी आउँछ। अनि अलिअलि सामान किन्नु थियो, किनेँ। अब केही खान्छु। I'm quite excited, nervous, everything mixed feelings छ। सो अहिले चाहिँ यतिकै रेस्टुरेन्ट खोजिरहेको छु। Let's see के हुन्छ। म चाहिँ टक्क गाडीमा चढिसकेँ। अब हेरौँ के हुन्छ, कति बजी पुग्छु। मान्छेहरू आउँदैनन्। स्पेनिसमा के के भनेर बुझ्दिनँ के अरे म त, धेरै अलिअलि त बुझ्छु, कम्प्लिटली चाहिँ बुझ्दिनँ। तर नेपालीहरू म बाहेक कोही पनि छैन। ठिक छ, केही भएन।
So this is the Sacha Dhama Sacha. त्यहाँनिर चाहिँ माउन्टेन छ अनि त्यो चाहिँ गर्ल्सहरूको एरिया हो, यो चाहिँ बोइजहरूको। म चाहिँ यहाँ बसेको थिएँ। त्यहाँबाट सनराइज हुन्थ्यो, still sun is up there. अनि यो जङ्गलमा चाहिँ हामी बिहान बेलुका हिँड्न जान्थ्यौँ। यहाँनिर भेडा, हर्सहरू, गाईहरू चर्न आउँथ्यो। सबै ल्याभेन्डर नै ल्याभेन्डर छ। It's really beautiful place, really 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 beautiful. Hello everyone, आज चाहिँ म विपासनाको मेरो एन्टायर जर्नीको केही पार्टहरू सेयर गर्न जाँदैछु होइन। म 10 डेवाला कोर्समा गएको थिएँ अनि जुन चाहिँ I was trying since a long time, मैले 2023देखि चेज गरिरहेको थिएँ कि I want to go there अनि I want to experience, I want to learn something भनेर। फाइनली 2023बाट चेज गर्दा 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 2025मा चाहिँ म गएँ। मे 7मा गएर मे 18मा फर्किएँ। So maybe I will break down from day 1 to day 10 के के भयो भनेर। सो मे 7 म लिस्बन बस्छु, पोर्चुगल। अनि प्रोभाब्ली यो चाहिँ जो युरोपमा बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ बेटर हुनसक्छ है, किनभने म पनि युरोपमै छु अनि युरोपभित्र यदि विपासना जानु मन लाग्यो भने के गर्ने कसो गर्ने भन्ने कुरा थाहा हुनसक्छ। सो म पोर्चुगल बस्छु। मैले चाहिँ अनलाइनबाट रेजिस्टर गरेँ। अनलाइनबाट रेजिस्टर गरेपछि लकिली म एक्टिभ लिस्टमा थिएँ यो 10 डेजवाला कोर्सको लागि। अनि मे 8बाट स्टार्ट हुन्थ्यो। सो मे 7मा चाहिँ मैले लिस्बनदेखि मड्रिडको फ्लाइट टिकट बुक गरेको थिएँ। फ्लाइटमा गएँ, एक घन्टा 25 मिनटको फ्लाइट हो। गाडीमा जाँदा पनि हुन्छ तर अलि टाढा हुन्छ भनेर। अनि म पहिल्यै गाडीमा मड्रिड गइसकेको थिएँ, which was so painful. अनि मलाई फेरि त्यही कुरा सफर गर्नु मन थिएन, that's why म फ्लाइटमै गएँ। त्यसपछि मैले चाहिँ विपासनाले नै अरेन्ज गरेको बसको टिकट अलरेडी नै बुक गरिसकेको थिएँ। अटोचा भन्ने ट्रेन स्टेसन, बस स्टेसन छ मड्रिडमा, त्यहाँबाट चाहिँ लाग्छ विपासना जाने। विपासना चाहिँ कान्देलेला भन्ने ठाउँमा छ, धामा सच्चा, धम्मा सच्चा। अनि 2 बजेको बस आयो, म बिहानै पुगिसकेको थिएँ, ब्रेकफास्ट गरेँ, ब्रन्च गरेँ युजली। अनि मैले टोइलेट्रिजहरू चाहिँ किनेको थिइनँ, त्यहीँ मड्रिड गएर नै किनेँ जुन मलाई विपासनामा चाहिन्थ्यो। त्यसपछि 2 बजेको बस थियो, 2 बजे बस आयो। अनि बस आएपछि बसमा चढेँ अनि त्यहाँनिर अरू विपासना जाने मान्छेहरूलाई पनि भेटेँ। अनि त्यहाँनिर डिफ्रेन्ट नेसनालिटीको मान्छेहरू थियो, जस्तै मैले भेटेकोमा स्पेनिस धेरै थिए, अनि इन्डियन, म नेपालबाट भइहालेँ, म नेपाली, अनि क्यानेडियन, त्यसपछि अस्ट्रियनहरू अनि बेल्जियमका मान्छेहरू थिए। अनि रेन्ज चाहिँ 18 इयर्सदेखि अलमोस्ट 80 इयर्ससम्मको मान्छेहरू थियो, डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू थियो। अनि हामी के अरे मड्रिडबाट कान्देलेलातिर गयौँ। म चाहिँ अलिक निदाइरहेको थिएँ त्यो बसमा पनि होइन। अनि भ्यू चाहिँ मैले त्यस्तो मजाले एक्सपिरियन्स गर्नु पाइनँ, तर कान्देलेला पुग्ने बेलामा, अभायल पुग्ने बेलामा बाहिर हेर्दाखेरि चाहिँ एकदम दामी भ्यू थियो होइन। माउन्टेन थियो, पहाडहरू, फुलहरू, जे होस् ल्यान्डस्केप एकदमै राम्रो थियो। अनि अलमोस्ट 2 घन्टा 2.5 घन्टामा हामी पुग्यौँ त्यहाँ। अनि पुगिसकेपछि अरू सबै मान्छेलाई भेट्यौँ भनौँ न, सबै मान्छेलाई भेट्यौँ। अनि first thing we did is के अरे हाम्रो रुम असाइन गर्दै हुन्छ सबैलाई, त्यहाँ नाम नेम लिस्ट हुन्छ, रुम असाइन गरेर हुन्छ। अनि पहिला चाहिँ गएर फर्म भर्नु पऱ्यो। अनि नयाँ स्टुडेन्टले, म चाहिँ नयाँ थिएँ, न्यू स्टुडेन्ट फर्म भर्ने, नर्मल कुराहरू नै सोध्छ त्यहाँ, त्यो फर्ममा नर्मल कुराहरू हुन्छ, इमर्जेन्सी कन्ट्याक्टदेखि लिएर अनि are you okay to stay here for 10 days, like आफ्नै विलिङनेस नै हो होइन, अनि आफ्नो बारेमा सर्ट इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ।
अनि त्यसपछि त्यहाँको रुल्सहरू हुन्छ, त्यो म ओबे गर्छु भनेर पनि साइन गर्नु पऱ्यो। अनि त्यो फर्म बुझाउने बेलामा चाहिँ फोन पनि बुझाउनु पर्छ, because next 10 days चाहिँ नोबल साइलेन्स हुनेवाला छ, फोन चलाउन पाउने छैन, no sexual activities, no contact with anyone, no touch, अनि not killing any insect, birds, nothing। अनि त्यसपछि no writing, no reading, just meditation मात्रै हुनेवाला थियो। त्यही भएर त्यो डे 0 काउन्ट गर्छु म त्यो फर्स्ट त्यो गएको दिनलाई चाहिँ। सो डे 0मा त्यो फर्म बुझाउने बेलामा नै हामीले फोन पनि बुझाउनु पर्ने हुन्छ। अनि मैले फोन बुझाएँ। फोन बुझाएपछि मेरो रुम असाइन अलरेडी भइसकेको हुन्छ। अनि उनीहरूले भन्छ तेरो रुम चाहिँ यो हो भनेर। अनि लकिली मैले सिङ्गल रुम पाएँ। अनि मेरो लागि इजी भयो त्यो, होइन, मैले सेयर गर्नु परेन। होइन भने चाहिँ 6 जनासँग अथवा 4 जना अथवा 2 जनासँग रुम सेयर गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ लकिली सिङ्गल रुम थियो। त्यसपछि ब्यागहरू लिएर म रुममा गएँ। अनि चाबी साबी हुँदैन, जस्ट यत्तिकै क्लोज गर्ने हो, त्यहाँ चाबी कसैको पनि हुँदैन। अनि त्यसपछि लकर हुन्छ। लकरमा चाहिँ यदि हामीले ल्यापटप्सहरू लिएर छ अथवा बुक्स अथवा केही पनि त्यो एक्सपेन्सिभ केही कुरा लिएर छ भने लकरमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो पासपोर्ट अनि मेरो वालेट अनि मसँग DJIको सानो क्यामेरा थियो, त्यो मैले लकरमा राख्थेँ। अनि त्यसपछि गङ बज्यो होइन। अनि गङ बजेपछि सबैजना डाइनिङ हलमा भेला भयो। अनि डाइनिङ हलमा भेला भएर लाइट स्न्याक्स जस्तै भनौँ न, खानासाना खायौँ। अनि खाएपछि एकछिनमा फेरि गङ बज्यो। अनि हामीलाई मेडिटेसन हलमा जानु थियो। मेडिटेसन हलमा गयौँ। अनि गइसकेपछि त्यहाँनिर गोइङ्काजीको च्यान्टिङ्सहरू पनि थियो। अनि हामीले शपथ जस्तो लिएका थियौँ कि 10 दिन चाहिँ म बस्छु, 10 दिन म यस्तो यस्तो गर्दिनँ, 10 दिन यो गर्दिनँ, 10 दिन त्यो गर्दिनँ भनेर। अनि त्यसपछि चाहिँ नोबल साइलेन्स स्टार्ट भयो। भनेको मतलब keep quiet. Keep quiet does not mean कसैसँग बोल्न मिल्दैन, जस्ट दुई तिनजनासँग बोल्न मिल्छ। एकजना भनेको टिचर, अनि टिचरसँग पनि यसरी आवाज निस्किने गरेर बोल्ने होइन कि सासले बोल्ने हो, जस्तै how are you, all good, यस्तो यस्तो तरिकाले एकदम सासले। अनि अर्को भनेको चाहिँ ओल्ड स्टुडेन्टको म्यानेजर हुन्छ, न्यू स्टुडेन्टको म्यानेजर हुन्छ, जो चाहिँ म्यानेजमेन्ट टिमबाट हुन्छ। अनि उनीहरूले सबै म्यानेज गरेर हुन्छ। अनि केही प्रब्लम भयो भने उनीहरूसँग पनि यसरी नै बोल्न पायो, सासले नै। अनि त्यो मेडिटेसन सक्यो, त्यो ओथहरू लियो। अनि के like first few minutes, I don't know, 30-40 कति मिनट, हामी 1 घन्टा जस्तो मेडिटेसन गऱ्यौँ। अनि गरेपछि रुममा गयौँ, सुत्यौँ। अनि मेरो चाहिँ यो फोन चलाएर फोनमा केही सुनेर सुत्ने बानी थियो अलिकति। त्यो फर्स्ट डे चाहिँ मलाई डिफिकल्टी भएन, किनभने म पोर्चुगल मेट्रो ट्राभल गरिरहेको थिएँ। त्यसपछि फेरि त्यहाँ यो धेरै ट्राभल गर्दाखेरि थाकेको थिएँ। फर्स्ट डे चाहिँ मलाई प्रब्लम भएन। अनि म सुतिहालेँ त्यो दिन त। नेक्स्ट डेदेखि एउटा स्केड्युल थियो, बिहान 4 बजे उठ्ने, 4:30 बजे मेडिटेसन हलमा। सो नेक्स्ट डे, डे 1 के भयो भने डे 1, 2, 3 चाहिँ एउटै भयो, सिमिलर काइन्ड अफ डेज भयो। डे 1मा चाहिँ बिहान 4 बजे उठ्ने। अनि उठ्ने बित्तिकै चाहिँ म सेल्फ मोटिभेट हुनलाई नि के गर्थेँ भने लुगा सुगा झ्यापझुप फुकालेर स्ट्रेट कोल्ड सावर लिन जान्थेँ त्यो डे 1देखि चाहिँ। अनि कोल्ड सावर लिन्थेँ। अनि ठाउँ यस्तो राम्रो थियो कि ढोका खोलेर बाहिर निस्किने बित्तिकै हिमाल देखिन्थ्यो होइन, अनि चराचुरुङ्गीको आवाजहरू आउँथ्यो। यस्तो प्लिजेन्ट इन्भाइरोमेन्ट थियो, एकदम गुड इन्भाइरोमेन्ट। अनि नेपालको ल्यान्डस्केपमा हुर्किएको मान्छेलाई चाहिँ त्यही नै झझल्को पनि आउँछ, ओहो यो नेपाल जस्तै रहेछ, मेरो बालापन पनि यस्तै यस्तै इन्भाइरोमेन्टमा यस्तै यस्तै इन्भाइरोमेन्ट थियो, त्यस्तै इन्भाइरोमेन्टमा म हुर्किएको थिएँ जस्तो फिल भइरहेको थियो मलाई। 4 बजे उठेँ अनि कोल्ड सावर लिएँ, फ्रेस भएँ। त्यसपछि 4:30 बजे मेडिटेसन हलमा जानु पर्थ्यो। 4:30देखि 6:30 बजेसम्म मेडिटेसन। अनि 6:30 बजे चाहिँ ब्रेकफास्ट हुन्थ्यो। त्यसपछि मेडिटेसन हलबाट सिधै डाइनिङ रुम, अनि डाइनिङ रुममा गयो, ब्रेकफास्ट गऱ्यो। बुफेट ब्रेकफास्ट हुन्छ अनि भेरी गुड फुड होइन। ब्रेकफास्टमा पनि ब्रेड, चिज, टोमेटो अनि ओट्स अनि ग्रानोला, त्यसपछि ओट मिल्क, काउ मिल्क, योगर्ट, त्यसपछि फ्ल्याक्स सिडहरू अनि डिफ्रेन्ट चियाहरू, coffee, it's up to you. अनि फ्रुट्स पनि सिजनल फ्रुटहरू जे अभाइलेबल, जुन सिजनमा जे फ्रुट अभाइलेबल छ त्यही नै हुन्थ्यो। अनि 6:30 बजीदेखि 8 बजीसम्म चाहिँ ब्रेकफास्ट प्लस रेस्ट। त्यसपछि 8देखि 11 बजीसम्म फेरि मेडिटेसन। अनि 11 बजे लन्च हुन्थ्यो, 11देखि 1 चाहिँ लन्च हुन्थ्यो। अनि त्यो फुल अन भेजिटेरियन लन्च, त्यो पनि अप्सन हुन्थ्यो। Like the best food I ever had त्यो ठाउँमा, त्यो सिनारीमा एकदम मिठो खाना होइन। स्यालेडहरू हुन्थ्यो, ब्रेड हुन्थ्यो, त्यसपछि खाना राइस नै हुन्थ्यो। I think that's a brown rice, तर मैले राइस एक दिन पनि खाइनँ किनभने म राइसको त्यस्तो धेरै फ्यान होइन, म तरकारीको चाहिँ फ्यान हो होइन। दाल तरकारी सबै हुन्थ्यो, स्पाइसी हुँदैन थियो। अनि I am not the huge fan of spices as well, म एकदम नर्मल खाना खाने मान्छे हो। अनि मेरो लागि चाहिँ एकदम बेस्ट थियो। स्पाइसेसहरू थिएन तर हाल्न मिल्थ्यो। अनि अलिभ हुन्थ्यो एनी टाइम लन्चमा, I like olive. अनि यति खाने उति खाने भन्ने हुँदैन थियो, जति पनि खान पाउँथ्यो। If you want to add like 2 times 3 times you can eat, दुईचोटि तिनचोटि थप्न मजाले पाउँथ्यो। तर म चाहिँ एकचोटि 9th डेमा थपेको थिएँ किनभने साग थियो अनि म सागको लास्टै ह्युज फ्यान थिएँ, अनि साग मात्रै खाइरहेको थिएँ। अनि म चाहिँ अलिकति ठाउँ चाहिँ खाली राख्थेँ, लाइक मजाले अघाउने गरेर चाहिँ खाँदिनँ थिएँ, अलिकति हङ्ग्री साइड चाहिँ राख्थेँ किनभने फिजिकल एक्टिभिटिज केही नै गरिरहेको हुँदैन थियो अनि त्यति धेरै क्यालोरी चाहिँदैन थियो। अनि स्टिल म अलरेडी मोटो थिएँ। अनि केक पनि हुन्थ्यो, डेजर्ट पनि हुन्थ्यो भनौँ न। अनि त्यसपछि 11 बजेदेखि लन्च गरेर अनि युजली म के गर्थेँ भने खानासाना खाएँ, खाना खाएर चाहिँ अनि यस्तै हिँड्ने बाटो थियो, अनि फरेस्टमा जाने बाटो थियो, त्यहाँ जान्थेँ, राउन्ड लगाउँथेँ, एक दुईचोटि राउन्ड लगाउँथेँ, फेरि आउँथेँ, सुत्दिन्थेँ। अनि 1 बजेसम्म चाहिँ ब्रेक, लन्च प्लस ब्रेक 1 बजेसम्म भयो। त्यसपछि फेरि 1 बजेदेखि 5 बजेसम्म मेडिटेसन हुन्थ्यो। अनि 5 बजे टी ब्रेक हुन्थ्यो, 5 बजे चाहिँ चिया खान पायो अनि दुईवटा फ्रुट्स खान पाउँथ्यो, डिफ्रेन्ट डिफ्रेन्ट दुईवटा फ्रुट्स। अनि ओल्ड स्टुडेन्टहरूलाई चाहिँ लेमन वाटर मात्रै हुन्थ्यो। अनि डिनर चाहिँ हुँदैन थियो, त्यही नै त्यो डेको लास्ट मिल भनेकै त्यही दुईवटा फ्रुट्स र चिया हुन्थ्यो 5 to 6 को टाइममा। अनि त्यसपछि चाहिँ no food, nothing, no dinner. अनि पुग्थ्यो त्यति क्यालोरीले मजाले पुग्थ्यो, because you are not doing physical activities, that's why मजाले पुग्थ्यो। त्यसपछि चाहिँ 6 बजे सकिन्थ्यो। अनि 6 बजेदेखि 7 बजेसम्म फेरि मेडिटेसन। अनि 7 बजेदेखि चाहिँ सबजना डाइनिङ हलमा अथवा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भेला हुन्थ्यो। जस्तै त्यहाँनिर चाहिँ स्पेनिसको छुट्टै थियो। अनि 6देखि 7 बजे चाहिँ हामी डाइनिङ हलमा भेला हुन्थ्यो अनि टिभी हेर्थ्यौँ। अनि त्यो चाहिँ मलाई कस्तो फिल भएको थियो भने बच्चामा एकजना मान्छेको घरमा मात्रै टिभी हुन्थ्यो अनि सबैजना गाउँलेहरू थियो त्यो घरमा, रामायण महाभारत हेर्न आउँथ्यो, त्यस्तो फिल हुन्थ्यो कि। अनि त्यहाँनिर चाहिँ गोइङ्काजीको त्यो मोटिभेसनल स्पिचहरू हुन्थ्यो। अनि 1 घन्टा, 1 घन्टा 15 मिनट, कुनै अलिकति बढी 1 घन्टा 20 मिनट, त्यसरी 7देखि 8:15, 8:20सम्मै पुग्थ्यो। अनि त्यो सकेपछि फेरि मेडिटेसन हल गयो अनि मेडिटेट गऱ्यो 9 बजेसम्म। अनि 9 बजे चाहिँ एन्ड अफ the meditation हुन्थ्यो। एन्ड अफ त्यो एन्ड भइसकेपछि चाहिँ यदि क्वेसन्सहरू केही छैन भने आफ्नो रुममा गएर रेस्ट गर्न पाउँथ्यो, सुत्न पाउँथ्यो। यदि क्वेसनहरू केही छ भने 9देखि 10 बजेको टाइममा चाहिँ प्रोफेसरलाई, टिचरलाई, जसले चाहिँ त्यहाँ सिकाउनुहुन्छ, उहाँलाई सोध्न मिल्थ्यो। त्यहाँभित्र गएर के के गरेँ भन्ने कुरा चाहिँ प्रोभाब्ली म त्यो धेरै भन्दिनँ होला, किनभने I want everyone to go there, experience it. So let's see म के के भन्छु है त। अब फर्स्ट, सेकेन्ड, थर्ड डे चाहिँ it's a common day, एउटै कुराहरू गरिरहेको थियो, त्यो रिपिटेड भइरहेको थियो। अनि फोर्थ डेमा नयाँ टेक्निक सिक्यो। फर्स्ट डेमा एउटा टेक्निक सिकाएको थियो अनि त्यो 3 दिन first, second, third day total 30 hours, एक दिनमा 10 घन्टा मेडिटेसन गर्ने। अनि अर्को कुरा which is very important, जस्तै मेडिटेसन गर्दा खुट्टा दुख्छ, ढाड दुख्छ होइन, अनि त्यो 10 घन्टा नै बसिरहनुपर्छ भन्ने क्वेसन आउनसक्छ। त्यो होइन। जस्तै फर इक्जाम्पल दिउँसो ल 1 बजे ब्रेकपछि म मेडिटेट गर्न गएँ, 5 बजीसम्म हुन्थ्यो। अनि 1 बजेदेखि ल फर इक्जाम्पल म 2 बजीसम्म मेडिटेट गरेँ अथवा 2:30 बजीसम्म गरेँ, मेरो खुट्टा सुट्टा दुख्यो भने म उठेर एकचोटि वाकमा गएर 5 मिनट रेस्ट गरेर अथवा 15 मिनट घुमेर आएर फेरि मेडिटेट गर्न मिल्थ्यो। अनि फोर्थ डेमा चाहिँ फेरि नयाँ टेक्निक सिक्यो। अनि फोर्थ डे पछि चाहिँ दिनको 3 दिन चाहिँ, ए सरी, दिनको 3 घन्टा चाहिँ मेडिटेसन हलमा बस्नै पर्ने र त्यो सकेसम्म चाहिँ बडी पार्टहरू मुभ नगरिकन मेडिटेट गर्नै पर्ने थियो। अनि त्यो टाइमिङ चाहिँ 8 to 9 अनि 2:30 to 3:30, 6 to 7, यो तिनवटा टाइममा चाहिँ केही पनि नचलाइकन जुन पोजिसनमा बस्यो सकेसम्म त्यही पोजिसनमा मेडिटेट गर्नुपर्ने थियो। अनि 4, 5, 6, 7, almost 4, 5, 6, 7 एउटै नर्मल एउटै डे भयो। त्यसपछि 8 डेमा गएर टेक्निक्सहरू अलिअलि चेन्ज हुन थाल्यो। अनि 10th डेमा चाहिँ अर्को एउटा टेक्निक सिकाएको थियो। सो फोर्थ डेमा यो सबै कुरा सिकिसकेपछि अनि यो 3 घन्टा चाहिँ एकदम स्ट्रिक्टली नै बस्नु पऱ्यो सकेसम्म। अब होइन भने पनि मेडिटेसन हलबाट उठेर चाहिँ नजाने, बडी पोस्चर्स चाहिँ चेन्ज गर्ने अनि सकेसम्म टाइम विथ टाइम कम चेन्ज गर्ने। अनि फोर्थ डे चाहिँ च्यालेन्जिङ डे नै हो यो चाहिँ। अनि कति मान्छेलाई चाहिँ गिभअप भइसकेको हुन्छ कि त्यो टाइमसम्म, अनि कति मान्छेले गिभअप पनि गर्छ त्यो टाइमसम्म। अनि फिफ्थ डेमा म बिहान नुहाएर टक्क गएँ मेडिटेट गर्नलाई। अनि फिफ्थ डेमा चाहिँ मेरो राइटको मान्छे पनि छोडेर गइसकेको छ, मेरो लेफ्टको मान्छे पनि छोडेर गइसकेको छ। अनि मान्छे छोडेर गइसकेपछि यस्तै भुइँमा चकटी ओछ्याएर मेडिटेट गर्ने, अनि त्यो चकटी उठाइदिन्छ अनि ब्ल्याङ्क स्पेस हुन्छ कि। अनि त्यहाँनिर चाहिँ मेरो मेन्टल गेम्सहरू स्टार्ट भएको थियो क्या। मलाई मेन्टली क्वेसन्सहरू आइरहेको थियो, am I the next one, के म अर्को मान्छे हो जो छोडेर जानेवाला छु भन्ने त्यो ऱ्यान्डमली त्यो थट्सहरू आइरहेको थियो। तर म के कुरामा चाहिँ मेन्टली प्रिपेयर थिएँ भने I'm here for 10 days, म 10 दिनको लागि यहाँ छु, म बस्छु भन्ने नै थियो। अनि बसेँ, कति मान्छेहरूले छोड्यो, मैले त्यो फर्स्ट डे भेटेको 4-5 जनाले त फोर्थ फिफ्थ डेमा त छोडिसकेको थियो। अनि सेल्फ मोटिभेट पनि गरेँ। सेल्फ मोटिभेट हुन मैले गरेको भने कहिलेकाहीँ त म दिनको 3 चोटि नुहाइदिन्थेँ होइन, अनि कोल्ड सावर लिन्थेँ, अनि हिमाल हेर्थेँ। त्यसपछि मान्छेहरू कति त फुल हेरेर टोलाएर पनि बस्दिन्थ्यो, कमिला हेरेर बस्दिन्थ्यो, मार्न मिल्दैन थियो। अनि म चाहिँ खोला हेर्थेँ भनौँ न, त्यो सानो स्ट्रिम थियो, कुला जस्तो कुलो, अनि ढुङ्गा लिएर गएर त्यो खोलामा ढुङ्गा हान्दै बस्थेँ फ्री टाइममा। एक दिन चाहिँ मलाई एकदमै धर्म सङ्कट नै परेको थियो। लामखुट्टेले टोक्यो, अब त्यो लामखुट्टे मार्नु कि नमार्नु, मार्दिनँ भनेर शपथ खाइसकेको छ। अनि टोकेर लामखुट्टेको पेट फुट्ला जस्तो भइसक्यो, रगत चुसेर उठेँ राति। अनि उठेर थाहा छ अब लामखुट्टे घुमिरहेछ, देखिरहेको छु। अनि अब कि रातभरि टोकाउनु दिनु पऱ्यो। अनि मैले कतिचोटि धपाउने कोसिस गरेँ, भागेन। नभागेपछि मसँग अप्सनै भएन। अनि टी सर्ट लगाएर त्यो टी सर्ट निकालेर यसरी हानेँ, अनि लामखुट्टे तल भुइँमा खसेँ क्या। मर्न चाहिँ मरेन। अनि नमरेपछि चाहिँ खस्न चाहिँ खस्यो, घाइते भयो होला अथवा के सक लागेर खस्यो होला। अनि टिपेर बाहिर लगेर फालिदिएँ, एटलिस्ट मारिनँ। अनि डिफ्रेन्ट थट्सहरू आउँछ होइन, त्यो 10 दिन कसैसँग बोल्या हुँदैन। अनि अब म कति फोर्थ डे फिफ्थ डेमा थिएँ जहाँनिर मेरो साइडको मान्छेहरूले छोड्यो। फिफ्थ सिक्स सेभेन्थ लगभग लगभग उस्ता उस्तै हुन्छ। अनि मेडिटेसन इन्टेन्सभन्दा इन्टेन्स हुन्छ। राति सुत्न गाह्रो भएको थियो मलाई, एकदमै गाह्रो भएको थियो। म नर्मली एभ्री डे 2 घन्टादेखि 3 घन्टा मात्रै सुत्यो होला। अनि थट्सहरू अनेक किसिमको थट्सहरू आउँथ्यो। तर त्यो नोभल साइलेन्स चाहिँ मैले इन्जोय गरिरहेको थिएँ। म फोन चलाइरहेको थिइनँ, म कसैसँग बोलिरहेको थिइनँ, म कसैसँग पनि बोलिनँ, इभन कसैसँग पनि I contact गर्न पाइँदैन। म त्यो सबैको जुत्ता चप्पल हेरेर ए यो चप्पल यो मान्छेको हो भनेर फिगर आउट गर्ने भइसकेको थिएँ। अनि मलाई त्यो चाहिँ मेरो लागि चाहिँ एकदम बेनिफिसियल भयो होइन। अनि भइसकेपछि 8 डेमा गएर चाहिँ सेभेन्थ एट डेमा गएर चाहिँ हामी अब डेजहरू काउन्ट गर्न स्टार्ट गर्छ। अब 1 2 दिन 3 दिन बाँकी छ, अब 2 दिन बाँकी छ, अब 1 दिन बाँकी छ भन्ने हुन्छ। अनि 10th डेमा गएर चाहिँ नोबल साइलेन्स ब्रेक हुन्छ होइन।
त्यो कति 10 बजेपछि हो क्या अरे, 10th डेको 10 बजेपछि चाहिँ नोबल साइलेन्स ब्रेक हुन्छ। अनि 10th day आयो, मलाई के भएको थियो भने ल एटलिस्ट मैले सकेँ, मैले गरेँ भन्ने चाहिँ भइरहेको थियो। अनि 10th day आयो, अनि 10th day आइसकेपछि नोबल साइलेन्स ब्रेक भयो। नोबल साइलेन्स ब्रेक भएपछि एउटा साइड एउटा फुल डाँडा थियो, डाँडाको बिचमा चाहिँ कमन पाथ थियो, तर उतापट्टि साइड केटीहरूको थियो, यतापट्टि साइड केटाहरूको थियो। अनि नोबल साइलेन्स ब्रेक हुने बित्तिकै केटीहरू बोल्न स्टार्ट गरिहाल्यो, हाँस्न स्टार्ट गरिहाल्यो होइन। त्यो आवाज चाहिँ फर्स्टमा कानमा त्यो परिहाल्यो। अनि म के कुरामा चाहिँ स्टिक भएर बसेको थिएँ भन्दा नोबल साइलेन्स ब्रेक भयो, त्यो एन्ड भइसकेपछि नि म एटलिस्ट 5 to 10 minutes चाहिँ म बोल्दिनँ, म जस्ट सुन्छु मात्रै भन्ने भयो। अनि केटाहरूको साइडमा पनि अब हल्लाखल्ला सुरु हुन थाल्यो, गसिपिङ सुरु हुन थाल्यो। अनि म चाहिँ ठ्याक्कै मेडिटेसन हलबाट निस्केँ। अनि हलबाट निस्किने बित्तिकै एउटा काठको बेन्च थियो कि, अनि त्यो बेन्चमा बसेँ अनि जस्ट सुनेर मात्रै बसेँ अराउन्ड 8 मिनट जस्तो भनौँ, 7-8 मिनट जस्तो। अनि सुनेर मात्रै बसेँ, मलाई बोल्न चाहिँ मन लागेको थिएन। अनि पछि एकजना इन्डियन साथी त्यहीँ भेटेको थिएँ भनौँ न फर्स्ट डेमा, डे जेरोमा। अनि उसँग बोलेँ, अनि अरूसँग पनि बल्ल बोल्न स्टार्ट गरेँ, सबैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्यो। अनि यो बिचमा अर्को एउटा मैले छुट्याएको कुरा भने चाहिँ 6:30 बजे ब्रेकफास्ट गर्न जान्थेँ। अनि त्यो धम्मासच्चा चाहिँ अलि हाई पोइन्टमा छ क्या। अनि 7:31, 7:31, 7:30, 7:31, 32तिर चाहिँ सनराइज हुँदै म एभ्री डे त्यो सनराइज वेट गरेर बस्थेँ कि, एभ्री डे नै म सनराइज वेट गरेर बस्थेँ। अनि मलाई त्यो ठ्याक्क सनराइज हुने बित्तिकै त्यो पहेँलो घाम ज्यानमा अनुहारमा, त्यो चाहिँ one of the very beautiful time थियो मेरो धम्मसच्चामा। अनि म एभ्री डे सनसेटको वेट गरेर बस्थेँ। अनि सनसेट हुनुभन्दा अगाडिको त्यो घामको किरण आफ्नो त्यो अनुहारमा पर्दा कस्तो त्यो फिलिङ्स नै एकदमै डिफ्रेन्ट हुन्थ्यो। यो कुरा चाहिँ one of the beautiful things that I had there. अनि पछि हामी बोल्न स्टार्ट गऱ्यौँ। बोल्न स्टार्ट गरेपछि त्यो दिन चाहिँ आफ्टर 10 बोल्न पायो बेलुकासम्म। अनि म त्यो जो इन्डियन साथी थियो आशिष, उसँग चाहिँ राति पनि हामी गफ गर्दै बस्यौँ होइन। अनि तर मलाई साइलेन्स नै मन परिसकेको थियो कि, त्यो बानी नै त्यही परिसकेको थियो। त्यसपछि लास्ट डे आयो, जुन दिन चाहिँ हामीले फोन पाउनेवाला छौँ, जुन दिन चाहिँ हामीले आउटसाइड वर्ल्डलाई फेस गर्नुपर्ने दिन छ। अनि बिहानको एज युजुअल नर्मल मेडिटेसन भयो, उठ्ने मेडिटेट गर्ने नै भयो। अनि ब्रेकफास्ट पछि चाहिँ we got our phone, अनि फोन पायौँ होइन। अनि फोन पाएपछि मैले फोन खोलेँ के, स्विच अन गरेँ। अनि स्विच अन गरेर चाहिँ फर्स्ट फिलिङ्स के थियो भने मलाई अब फोन चाहिन्छ र भन्ने फिलिङ्स थियो। अनि त्यसपछि मेसेजहरू मैले केही पनि हेरिनँ, जस्ट फोन अन गरेँ अनि चार्जमा राख्थेँ, किनभने एकछिनपछि फेरि म निस्किनेवाला थिएँ। अनि रुमहरू सफा गर्नतिर लागेँ, किनभने त्यहाँ चाहिँ अब फेरि सफा गर्नु पऱ्यो, नेक्स्ट ब्याच आउँथ्यो। अनि अरू मेडिटेसन हल अनि बाथरुमहरू सफा गर्ने हेल्प गरेँ। अनि हेल्प गरिसकेपछि 1-2 घन्टापछि फेरि त्यो 1 घन्टापछि जस्तो फोनले अनि हेरेँ, लिगेँ। अर्को चाहिँ म सबैजनासँग उनीहरूको एक्सपिरियन्स क्याप्चर गर्दै हिँडिरहेको थिएँ, किनभने मलाई यो होल कुराहरू चाहिँ डकुमेन्ट गर्नु थियो, क्याप्चर गर्दै हिँडिरहेको थिएँ। त्यसपछि फोन लिएँ अनि मेसेजहरू हेरेँ, यति धेरै मेसेजहरू थियो, किनभने मैले प्रायः कसैलाई पनि नभनिकन मेरो साथीहरू फ्यामिलीमा पनि म जस्ट बाहिर जान्छु भनेको थिएँ, म विपासना जान्छु भनेर भनेको थिइनँ, किनभने धेरै क्वेसनहरू आउनु सक्थ्यो, किन के कस्तो भन्ने कुरा। अनि मलाई त्यो सबै कुरा अभोइड गर्नु थियो। त्यसपछि मेसेजहरू टाइम त्यो हेर्दै अनि एकैचोटि सबैलाई रिप्लाई गरिनँ, एउटा हेरेँ रिप्लाई गरेँ, अर्को नेक्स्ट 5-10 मिनट्सपछि अर्को रिप्लाई गरेँ, अनि अर्को रिप्लाई गरेँ। सबैजनाको कन्सर्न थियो कहाँ गयो के गर्यो भनेर। अनि बिस्तारै रिप्लाई गरेँ, कति रेस्पोन्स आयो ल कहाँ हो के हो भनेर। त्यसपछि चाहिँ मैले भन्न थालेँ म विपासना गर्न आएको थिएँ, म स्पेन थिएँ भनेर। अनि let's go towards experience in a sense कि के चेन्जेसहरू आयो आएन वाला कुराहरू।
मेरो लागि अर्को एउटा most awaited time every day के हुन्थ्यो भने 7 to 8:15 8:20 हुन्थ्यो, जहाँनिर चाहिँ गोयङ्काजीको स्पिच हामी टिभीमा हेर्थ्यौँ। त्यो चाहिँ मेरो लागि किन most awaited time of the day हुन्थ्यो भने मैले त्यहाँ चाहिँ एभ्री डे नयाँ नयाँ कुरा सिक्थेँ कि, एभ्री डे गोयङ्काजीको स्टोरी अनि त्यो kind of is a motivational speech जस्तै। अनि कति त्यो 10 दिनै 10 धेरै स्टोरिजहरू थियो अनि त्यो सिकेँ। अनि त्यसले संसारलाई हेर्ने दृष्टिकोण पक्कै पनि परिवर्तन गरेको छ होइन। मैले पहिला एउटा मात्रै कोणबाट हेर्थेँ भने अब मैले हेरेको कोणहरू फरक फरक भएको छ। अनि कति कुराहरू जिन्दगीमा मैले बुझेर वा नबुझेर गरिरहेको रहेछु, अनि त्यो नबुझेर गरेको कुराहरूको परिभाषा भेटेँ मैले। ए यो कुरा यस्तो पो रहेछ, मैले गरिरहेको थिएँ तर किन गरिरहेको थिएँ, के कारणले गरिरहेको थिएँ भन्ने कुरा मलाई थाहा थिएन, यसको अर्थ यो रहेछ भन्ने अर्थ बुझेँ, परिभाषा बुझेँ, अनि अझ त्यसलाई सही ढङ्गमा कसरी गर्ने भन्ने कुरा पनि सिकेँ। अर्को कुरा नोबल साइलेन्स, त्यो यो हतारको जिन्दगी, भिडभाडको जिन्दगी भन्दा केही दिन चाहिँ यसरी बस्नु पनि प्रोडक्टिभ नै हुन्छ, अथवा आफूलाई रियलाइज चाहिँ धेरै गरिन्छ। म ब्रेकआउट पनि भएँ कति टाइममा, म कति कुराहरू सोच्थेँ, के कुरा सही के कुरा गलत, अनि म कति कुराहरूको गिल्ट पनि फिल भयो, अनि धेरै कुराहरू भयो। अब यो भन्दै गयो भने लास्टै लामो हुन्छ। अनि म त्यसपछि हामी निस्क्यौँ होइन त्यहाँबाट, अनि निस्क्यौँ त्यो लास्ट दिन सबै क्लियर गरेर क्लिन गरेर निस्क्यौँ। निस्केपछि फेरि मड्रिड आउनुपर्ने थियो मलाई, किनभने मेरो बेलुका रातिको फ्लाइट थियो। बिहान 9 बजे हामी सच्चधामाबाट हिँड्यौँ, धामा सच्चबाट, अनि 2-3, 1 बजे त मड्रिड आइसकेको थिएँ। अनि मलाई त्यो मड्रिड आएपछि मड्रिडको क्राउड, मान्छेको हल्ला, म्युजिक, यो सबै कुरासँग कोप अप गर्न चाहिँ टाइम लाग्यो मलाई। त्यो नोबल साइलेन्सदेखि facing to the outside world त्योवाला transitional phase चाहिँ मलाई अलिकति गाह्रो भयो। म त्यो चाहन्थिनँ, म त्यो loud noise and all everything त्यो चाहिँ मैले खोजिरहेको थिइनँ, त्यो चाहिँ मलाई अलिकति गाह्रो भयो। अनि मड्रिड बसेँ बेलुकासम्म, बेलुका राति 11 बजेको फ्लाइट थियो, 11 बजेको फ्लाइट कुरेँ बसेँ, अनि ब्याक टु लिस्बन। त्यसपछि भोलिपल्ट बिहानदेखि त मेरो नर्मल लाइफ सुरु भयो। ओभरअल कुराहरूमा चाहिँ what I want to say is I think सबैजनाले लाइफमा एकचोटि चाहिँ जानुपर्छ, एकचोटि एक्सपिरियन्स गर्नुपर्छ। अनि अर्को कुरा कस्टको कुरा आयो, त्यो 10 दिनमै बस्ने खाने त्यसको कुनै पनि पैसा लाग्दैन, त्यो फ्री अफ कस्ट हो। तर यसो भनिराख्दाखेरि चाहिँ के चाहिँ छुटाउनु हुँदैन मैले भन्दा, अन्तिममा चाहिँ यो सबै डोनेसनबाट चलिरह्यो। अनि जस्तै मेरो लागि मभन्दा अगाडि विपासना गर्न आएको मान्छेले केही डोनेट गरिदियो, त्यो चाहिँ मैले युज गरेँ, मैले पनि केही डोनेट गरेँ, त्यो चाहिँ मैले मभन्दा पनि मैले अरूको लागि नेक्स्ट मभन्दा पछाडि जो आउँछ उसको लागि गरे जस्तो हो। अनि त्यहाँनिर पैसा मात्रै डोनेसन हो भन्ने क्वेसन आउला, होइन, त्यहाँनिर गएर सर्भिस पनि डोनेट गर्न मिल्छ। फर इक्जाम्पल नेक्स्ट टाइम फेरि 10 दिनको कोर्स भयो भने म 5 दिन अगाडि नै गएर ओके म चाहिँ किचनमा हेल्प गर्छु, म सफा गर्न हेल्प गर्छु, अथवा म डिफ्रेन्ट त्यहाँ जे पनि सहयोग गर्न मिल्छ म गर्छु। यो चाहिँ पैसाभन्दा पनि सायद ठुलो सहयोग हुनसक्छ होइन। अनि त्यही नै हो, मैले कति कुरा छुट्याएँ होला, कति कुराहरू जस्तै जो मान्छेले हेरिरहनु भएको छ उहाँहरूको दिमागमा पनि आयो होला कति क्वेसन्सहरू। अनि जति पनि क्वेसन्सहरू छ कमेन्टमा राखिदिनु, I will definitely gonna response in another video. यही नै हो, सायद यति नै होला। अनि सबैजनाले एकचोटि चाहिँ विपासना जानु, 10 दिनको कोर्स गर्नु भन्छु। यो कुनै धर्मसँग सम्बन्धित केही पनि होइन, यो चाहिँ बुद्धले बुद्धत्व प्राप्त गर्न हिँडेको बाटो हो विपासना। म बुद्ध त भइसकेको छैन, त्यो बुद्धत्व प्राप्त त गरेको छैन, तर म सजेसन चाहिँ सबैलाई गर्छु एकचोटि चाहिँ गर्नु भनेर। सो that's all. अनि त्यहाँनिर भन्थ्यो क्या अन्तिममा भवतु सब मङ्गलम भन्थ्यो। सो भवतु सब मङ्गलम, सबैको राम्रो होस्, सबैको मङ्गल होस्